फेरि यहाँ के थियो? यहाँ CH2 अनि के C double bond O CH3 थियो होइन यसरी। ल हेर है, नोमेनक्लेचर गर्दा के ध्यान दिनु पर्यो सर भन्यो भने चाहिँ कताबाट काउन्ट गर्ने सर भन्यो भने चाहिँ यो किटोन हो, सी डबल बोन्ड हो, दुइटै साइडतिर सी, यता पनि सी छ यता पनि सी छ भने यो के हो? किटोन हो। यो चाहिँ के हो? अल्कोहल हो। सर अल्कोहल र किटोनमा कसको प्रायोरिटी धेरै हुन्छ भने चाहिँ किटोन, that means ketone अगाडि आउँछ कि अल्कोहल अगाडि आउँछ भने के भन्ने? किटोन अगाडि आउँछ। यो 1 नम्बर कार्बन हो, यो 2 नम्बर कार्बन हो, यो 3 नम्बर कार्बन हो, यो 4 नम्बर कार्बन हो, यो 5 नम्बर कार्बन हो होइन। नोमेनक्लेचर गर्दा के ध्यान दिनु पर्यो तिमीले? सुरुमा के आउँछ? प्रिफिक्स आउँछ होइन, एन्ड then के आउँछ? ओडोट आउँछ है, एन्ड then के आउँछ? 1 डिग्री सफिक्स आउँछ। 1 डिग्री सफिक्स पछाडि के आउँछ सर भने के भन्ने? 2 डिग्री सफिक्स आउँछ भन्नु पर्यो, 2 डिग्री सफिक्स होइन। ल प्रिफिक्स के रहेछ सर भन्यो भने चाहिँ हेर त, यो लङ्गेस्ट कार्बनको चेन सेलेक्ट गर तिमीले सुरुमा। लङ्गेस्ट कार्बनको चेन यहाँ के हो सर भने चाहिँ यो हो लङ्गेस्ट कार्बनको चेन, फङ्सनल ग्रुप सहितको लङ्गेस्ट कार्बनको चेन यो हो। यो चेनमा बाहिर निस्केको यो CH3 र OH लाई चाहिँ के भन्छ सर भन्यो भने के भन्ने? यो दुईटा ग्रुपलाई चाहिँ तिमीले के भन्छ भन्नु पर्यो? यो प्रिफिक्स भन्छ भन्नु पर्यो। That means prefix कति नम्बरमा छ सर अनि के भन्ने? यो 4 नम्बरमा प्रिफिक्स छ होइन। That's why 4 नम्बरमा प्रिफिक्स के रहेछ एउटा? OH लाई के भन्छौँ हामीले? हाइड्रोक्सी भन्छौँ, HYDROXY hydroxy. That's why 4 hydroxy लेखेँ मैले यसरी होइन। अर्को के, यो CH3 लाई के भन्छ? मिथाइल भन्छ। कति नम्बरमा जोडिएको छ मिथाइल ग्रुप? That's why 4 नम्बरमा, that's why 4 hydroxy, 4 METHYL methyl लेखेँ मैले होइन। अब ओडोड के भयो सर अनि हेर त, 5वटा कार्बन भयो भने meth eth prop but pent होइन। That's why ओडोड के भयो? PENT paint भयो होइन। सिङ्गल बोन्ड छ जतासुकै होइन, यो सिङ्गल बोन्ड छ, यो सिङ्गल बोन्ड छ, यो सिङ्गल बोन्ड छ, सिङ्गल बोन्ड छ, that's why के भयो? ANE N भयो। अनि के भयो त? 2 नम्बरमा के छ? यो किटोन छ होइन। That's why 2 नम्बरमा किटोन भएको कारणले 2 ONE भयो। टोटल नाम के रहेछ हेर त? 4 हाइड्रोक्सी 4 मिथाइल, 5वटा कार्बन छ, पेन्ट भयो, सिङ्गल बोन्ड छ, एन भयो, 2 नम्बरमा किटोन छ, that's why 2 ONE भयो। अब अर्को यहाँ के बुझ्नु पर्यो अर्को सर, यो एच हाइड्रोक्सी किन अगाडि लेख्यौँ, किन मिथाइल पछाडि लेख्यौँ भने चाहिँ अल्फाबेटिकल अर्डरमा लेख्नु पर्यो। एच र एममा के अगाडि आउँछ? अभियसली एच अगाडि आउँछ, that's why 4 hydroxy लेख्थेँ and then 4 methyl pentane 2 1। Clear हुन्छ?